सबैजनालाई जय मसीह नमस्ते पनि भन्न चाहन्छु। र विशेष गरेर आज रातिको कुरा हो र यहाँ चाहिँ एकजना बहिनी धेरै गाह्रो है, उहाँ धेरै ठाउँमा कहाँ कहाँ पुगेर पनि निको नभएको अवस्थामा हुनुहुँदो रहेछ। र चाहिँ प्रभु येशूमा प्रार्थना गरेपछि चङ्गाइ हुन्छ भन्ने कुरा उहाँहरूले पाउनु भएको कारणले गर्दाखेरि मलाई राति 8:30-9 बजेतिरको कुरा हो। अनि उहाँले अचानक फोन गर्नुभयो, तर उहाँहरूले त मलाई फोन गर्नुभएको रहेछ, मेरो फोन कन्ट्याक्ट नभएकोले गर्दाखेरिको भाइलाई फोन गरेर अनि उहाँले उहाँलाई फोन गर्नुभयो। अनि म पनि हतार हतार गर्दै रातिको अवस्थामा खाना पनि खाएको थिइनँ, तर पनि म बिमारीको लागि प्रार्थना गर्नै पर्छ, म जानै पर्छ, प्रभुको महान आज्ञा पुरा गर्नै पर्छ भन्ने कुराहरू मैले बुझेँ। र म खाना नखाए तापनि म एकदम नै दौडिँदै राति हुँदो झरेको अवस्थामा थियो। अनि बिचमा फेरि भाइले मलाई रिसिभ गर्दै अनि हामी 4-5 जना जति हामी चाहिँ हाम्रो राति हुँदो सिटीमा गयौँ। सिटीमा गएर यो बहिनी चाहिँ एकदम नै 2-3 बजेदेखि नै अनि एकदम नै लास्ट एकदम गाह्रो भएको अवस्थामा रहेछ। उहाँहरू अत्तालिराख्नु भएको थियो, तर पनि हामी त्यो समयमा त्यहाँ पुग्यौँ। अनि त्यहाँ पुगिसकेपछि हामीले त्यो बहिनीलाई परमेश्वरको वचनअनुसार दाबी गर्दै हामीले प्रार्थना गर्न लाग्यौँ। त्यो बहिनी चाहिँ एकदम नै रुई कराई चिच्याइ गरिरहेको अवस्थाहरू थियो, तर पनि हामीले येशूको नाममा त हट्नुपर्छ, तेरो अधिकार छैन भन्दै वचनअनुसार दाबी गर्दै हामी गयौँ। अनि त्यो बहिनी चाहिँ त्यस पछाडि अनि केही समयबाट अनि केही बेर पछाडि त्यो बहिनी निदाए जस्तो पनि हुँदै थियो, तर पनि पछाडि त्यो बहिनी अनि हामीले प्रार्थना गर्दा गर्दै अनि वचनबाट दाब्दा दाब्दै अनि गर्दा गर्दै दाबी गर्दा गर्दै अनि त्यो बहिनी चाहिँ उठ्नुभयो। अनि साँच्चै आज प्रभुले कति ठुलो काम गर्नुभएको छ। मण्डली परिवार यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले प्रार्थनाको लागि पनि सम्झिदिनु होला। यो बहिनी अझै राम्रो हुन सकोस्। अब भेट्नु त अब यो बहिनीलाई भेट्दैन, तर पनि प्रभुको वचन अनुसार चाहिँ हामीले दाबी गर्नुपर्छ। एकदम चापिरहेको छ, एकदम नै त्यहाँ चाहिँ उछिटिने उफ्रिने है धेरै कुराहरू गरिरहेको अवस्था छ, तर पनि हामीले वचन अनुसार दाबिसकेका छौँ। यस्तो बाइबलको उदाहरणहरू पनि हामी पाउँछौँ। अनि धेरै त्यस्तो दुष्ट आत्मा भूत आत्माहरूलाई भेट्ने व्यक्तिहरूलाई चाहिँ प्रभु येशूले छुनुभयो अनि त्यस पछाडि डाँट्नुभयो, भागेको कुराहरू हामी पाउँछौँ। र आज पनि यो शर्मिला बहिनीलाई पक्कै पनि आज प्रभुले निको पारिसक्नु भएको छ।
महान दयालु अनुग्रही परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदै तपाईँको हातमा राख्दछौँ।
हामी बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ बहिनीको लागि।
प्रभु, तपाईँले छोरी शर्मिलालाई छुनुहोस्।
सबैजनालाई
कुनै बाधा ल्याउने परेशानी दुष्ट आत्माका शक्तिलाई येशूको रगतले पैतालमै कुल्चिसकेका छौँ।
धेरै धेरै धन्यवाद प्रार्थनामा सम्झिदिनु भएको लागि। अझै पनि हामी यो बहिनीको लागि प्रार्थनामा सम्झिनेछौँ।
त दुष्ट निस्केर गइसकेको छ, तेरो कुनै पनि अधिकार छैन। त आज यस ठाउँमा बस्ने तेरो कुनै पनि अधिकार छैन।
प्रभुले धेरै ठुलो काम र आश्चर्य कामहरू गर्नुहुनेछ।
तँलाई पैतालमुनि कुल्चिसकेका छौँ।
हामी आशा गर्दै प्रार्थना गर्दै सबैजना मण्डली परिवारले जतिजनाले यो भिडियो।
त दुष्टको कुनै पनि अधिकार छ, मनुष्यको